दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 4 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिको व्यथिति, विसङ्गति, ठग, घुसकाण्ड, सहकारी ठगी प्रकरण र अन्य विविध समसामयिक विषय रहेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसैगरी आजको मौसमले कहाँ कहाँ के कति क्षति पुर्यायो र कति दिन मौसम मनसुनी सक्रिय रहनेछ, यसबारेमा पनि जानकारी दिनेछौँ। कहाँ कहाँ बाढी पहिरोले के कति क्षति पुर्यायो, यसको पुरा जानकारी आजको समाचारमा। राप्रपा भित्र भित्रभित्रै खोक्रो, नाइकेको स्वार्थ जालले राजवादी नै चुर्लुम्मे डुब्दै, बैठकमै केपी शर्मा ओलीलाई दबाउँदै नेताहरू विद्याको शक्ति प्रदर्शन, गलकोट दरबारमा बढ्यो आकर्षण, पर्यटकीय हब बन्दै, यसबारेमा पनि जानकारी। ओली सामु ईश्वर पोखरेललाई निरीह परे चौघेरामा, अन्तत ईश्वर पोखरेललाई बाइपास गर्दै केपी शर्मा ओली। पोहोर पहिरोले पुरानो घर छाडे, अहिले नयाँ घरमै बगे बुढाबुढी, पर्वतमा पहिरोले घर पुर्दा श्रीमान श्रीमतीको मृत्यु, यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। राजेन्द्र प्रसाद लिगदेलले कारवाही गरेका उपाध्यक्ष गिरीले दिए निर्वाचन आयोगमा उजुरी। राप्रपाभित्र खैला बैला, मिडियालाई सरकार अन्तर्गत राख्दा हस्तक्षेप हुन सक्छ, संसद अन्तर्गत राख्नुपर्छ, पूर्व शिक्षा मन्त्री सांसद भट्टराईको भनाई। पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच च्यासलमा भेटवार्ता हुने, के के विषयमा हुँदैछ कुराकानी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चा, रवि लामिछानेलाई दिनेछन् साथ अथवा आफ्नै सिङ्गल पार्टी खोल्दैछन् उनले, यसबारेमा पनि विशेष अपडेट आएको छ। धरानका मेयर हर्क साम्पाङले भने समर्थन गर्ने भए गर, नगर्ने भए जेसुकै गर, बाल मतलब। मनसुन भोलि दिउँसोसम्म सक्रिय रहने आजको समाचारमा। रौतहटमा पत्रकार प्रजापति झुन्डिएको अवस्थामा फेला परे, कटहरीका मेयरले दिएका थिए धम्की। जीवी राई कहाँ छन् र किन पक्राउ गर्न सक्दैन ओली सरकार। लिगदेलको पदमुक्त अभियानले राप्रपामा तरङ्ग छन्, 16 नेताहरूको यस्तो अपिल। कुलमान घिसिङबारे ठुलो खबर र रवि लामिछाने छुट्ने बारे विशेष अपडेट आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मोदी गाउँपालिका 3 देउरालीको लाङ्दी पहिरोमा पुरिएका दम्पतिको शव फेला परेको छ। छविलाल विश्वकर्मा र उनकी 76 वर्षीय श्रीमती विष्णुमतीको शव भेटिएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। गैराती पहिरोमा विगत दम्पति बेपत्ता भएका थिए। गैरातीदेखि पर्वत लगायत आसपासका क्षेत्रमा निरन्तर वर्षा भइरहेको छ। यस क्षेत्रका मोदे, पाथी, सेती, मर्स्याङदी, लमाए खोला र कालीगण्डकी जलसतह बढेको छ। स्थानीय प्रशासनले नदी तथा खोला किनारका बासिन्दालाई सचेत रहन समेत आग्रह गरेको छ। उनकी बुहारीले भने भागेर ज्यान बचाउन सफल भएकी थिइन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमाले सक्रिय हुने घोषणापछि पहिलोपटक ओलीसँग भेट्दै पूर्व राष्ट्रपति भण्डारी। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलोपटक प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने भएका छन्। नेकपा एमालेको सचिवालय र पोलिट ब्युरो बैठकपछि केन्द्रीय कमिटिको बैठक अघि ओलीलाई भेट्न भण्डारी नेकपा एमालेको केन्द्रीय कार्यालय ललितपुरको च्यासल जाने भएकी हुन्। प्रधानमन्त्रीका प्रेस संयोजक प्रकाश सिलवालले आज दिउँसो च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय जाने तय भए तापनि ओलीले समय नदिएका कारण साँझ मात्रै भेटवार्ता हुने भएको छ। आज केन्द्रीय कार्यालयमा पूर्व राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्ने तयारी भएको सिलवालले जानकारी दिएका छन्। पूर्व राष्ट्रपति भण्डारीको स्वकीय सचिव राजकुमार राईले पनि ओली र भण्डारीबीच भेटवार्ता हुन लागेको जानकारी दिए। सम्मान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्मान्य प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आज पार्टी कार्यालय च्यासलमा भेटघाट हुने कुराले हामी खुसी छौँ। च्यासलमै शनिबार बसेको नेकपा एमालेको पोलिट ब्युरो बैठकले भण्डारीको सदस्यता स्थगनको अवस्थामा रहेको घोषणा गरेको थियो। तर अध्यक्ष ओलीले भण्डारीबारे पार्टीले उचित समयमा निर्णय लिने बताउँदै आएका छन्। 7 वर्ष राष्ट्रपति भएकी भण्डारीले गत असार 14 गते नेकपा एमालेमा फर्किने घोषणा गरेकी थिइन्। भण्डारीले सक्रिय राजनीतिमा फर्किने तयारी गर्नु अघि असार 3 गते प्रधानमन्त्री निवास पुगेर ओलीसँग भेटवार्ता गरेकी थिइन्। मदन भण्डारी फाउन्डेसनले असार 14 गते काठमाडौँमा गरेको जबजका 3 दशक राष्ट्रिय गोष्ठीमा ओली पनि प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। तर स्पेन भ्रमणको तयारीका लागि भन्दै उनी आफ्नो मन्तव्य राखेर छिट्टै कार्यक्रमबाट बाहिरिएका थिए। उनी निस्के लगतै भण्डारीले नेकपा एमालेमा फर्किने गरी सदस्यता नवीकरण गरेको घोषणा गरेकी थिइन्। उनको घोषणा आफूसँग सल्लाह नगरी आएको ओलीको दावी छ। केही दिन अघि एक अन्तर्वार्तामा ओलीले आफू अध्यक्ष भए पनि भण्डारीले कुनै परामर्श नगरेको दावी गरेका थिए। यद्यपि पार्टीको केन्द्रीय कमिटी बैठक अघि ओली भण्डारीसँग भेटवार्ताका लागि तयार भएका हुन्। विद्यादेवी भण्डारीले आफ्नो चाहना एमाले अध्यक्ष केपी शर्मा ओलीसँग फेरि बिन्ती बिसाएर अध्यक्ष रहने रहेको सन्देश दिइरहेकी छन्, तर ओलीले फेरि एकपटक आफू नै अध्यक्ष हुने बताइरहेका छन्। यस्तोमा दुई नेताबीच टसलका सङ्केत देखिएको छ। यिनै टसलका बीच ओली भण्डारीबीच भेटवार्ता हुन लागेको स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। पार्टीभित्र गहिरो आन्तरिक सङ्घर्षले नेपालका राजावादी राजनीतिक वृत्तहरूलाई हल्लाइरहेको छ। राजसंस्थाको पुनर्स्थापना गर्छौँ भन्दै समय समयमा सडकमा उत्रिने उनीहरू पार्टी नेतृत्वका विवाद र असहमतिको ज्वालाले अस्तित्व नै सङ्कटमा पारिरहेका छन्। गर्जन राजसंस्था फर्काउने कदम समय समयमा सडकमा ओर्लिने, तर आफू आफू बीच नै हानथाप गर्ने। माथि भनिएका यी सबै अवस्था अहिले राजवादी पार्टीहरूको हो। यो अवस्थालाई आम रूपमा भन्दा राजवादी शक्तिहरू आन्तरिक कलहकै कारण आफै भित्रभित्रै हल्लिरहेका छन्। उनीहरूले आफ्नै अस्तित्वलाई नै सङ्कटमा पुर्याएका छन्। यता विभाजित नेतृत्व र कमजोर सङ्गठनात्मक एकताले राजवादी आन्दोलनको प्रभावकारिता समेत झन घटिरहेको छ। राजवादीहरूको सक्रियता र वर्तमान अवस्था चर्चा गर्नु पूर्व एक नजर पोहोर सालतर्फ लाग्नै पर्ने हुन्छ। 2081 साल फागुन 25 गते पोखराबाट काठमाडौँ फर्कँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेला भएको जनसागरले गणतन्त्रका ठेकेदारहरूको मुटु बेसनी हल्लाइदियो। त्यति ठूलो भिड देखेर सरकार एकछिन त अत्तालियो हो कि क्या हो, पूर्व राजा नारायणहिटी फर्कन लागे कि क्या हो भन्ने त्रासले सरकारको निर्णय क्षमतामा नै ज्वरो आयो, टाउको दुखाइको विषय बन्यो। त्यसको नतिजा नारायणहिटी वरपर निषेधाज्ञा, शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकार समेत सरकारले वञ्चित गर्यो। त्यसैबीच राजसंस्थाको पुनर्स्थापनाको नारासहित पटक पटक सडक तताउँदै आएको राप्रपा भने आफ्नै घरभित्र आगो सल्काएर होस हवास गुमाउँदैछ। निर्णायक आन्दोलनको सपना देख्दै आएको पार्टी अहिले आन्दोलन त के अस्तित्वकै दोबाटोमा पुगेको छ। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले अनुशासनको नाममा निरन्तर दण्ड चलाउन थालेपछि पार्टीभित्रको असन्तोष अब फुटको रूप लिँदैछ। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले हालै आफ्नै पार्टीका शीर्ष नेताहरू नवराज सुवेदी, महामन्त्री धवल शमशेर राणा, सगुन लाउती र धनसुन्दर साई लगायतका पदाधिकारीहरूका जिम्मेवारीहरू एकलौटी ढङ्गले खोसेको भन्दै पार्टीभित्र खुल्ला बगावत सुरु भएको छ। उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री धवल शमशेर राणा र महामन्त्री कुन्ती शाही सहितको समूहले संयुक्त विज्ञप्ति जारी गर्दै लिग्देलमाथि स्वेच्छाचारिताको गम्भीर आरोप लगाएका छन्। राजेन्द्र प्रसाद लिग्देलको निर्णय विरुद्ध असन्तुष्ट पक्ष चुनाव निर्वाचन आयोगसम्म पुगेको छ, तर विवाद यहीबाट सुरु भएको होइन। जरा त 2078 सालको महाधिवेशनदेखि नै फैलिन थालेको देखिन्छ। महाधिवेशनको एक साथमै बसेको समीक्षा बैठकले पार्टीलाई नयाँ ढङ्गबाट सञ्चालन गर्ने प्रस्ताव गरे पनि व्यवहारमा परिवर्तन देखिएन। अध्यक्षले कसैको दबावमा नचल्ने बताएका थिए, तर आलोचना सहन नसके पद छाड्ने धम्की दिए। चुनावमा पराजित नेताहरूलाई मनोनयन नगर्ने प्रस्ताव अस्वीकार गर्दै अध्यक्ष लिग्देलले फेरि पराजितहरूलाई नै मनोनित गरे। नेतृत्वको यो निर्णयले पार्टीभित्र गहिरो विवाद र असन्तुष्ट जन्मायो। 2079 सालको निर्वाचनमा राप्रपाले 14 सिट जितेपछि सत्तामा जानुको परिणामस्वरूप आन्तरिक विखण्डन भयो। सत्ता राजनीतिमा संलग्न नहुने आन्तरिक सहमति विपरीत अध्यक्ष लिग्देलले सरकारमा जाने पक्षमा अडान लिए। राजसंस्थाको वकालत गर्दै आएका लिग्देलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समर्थन गर्ने दस्तावेजमा हस्ताक्षर गरे। सरकारमा सहभागी भएपछि प्रदेश सभामुखको विषयमा पनि अध्यक्षले एकलौटी निर्णय लिँदा पार्टीभित्र द्वन्द्व चर्कियो। पार्टी विधानको प्रक्रिया, संख्या र मर्यादा नाग्दै अध्यक्षले एकलौटी रूपमा पदाधिकारी र केन्द्रीय सदस्य थप्ने तथा हटाउने काम दोहोऱ्याउँदै आएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलमाथि पार्टीभित्रकै नेताहरूले गम्भीर आरोप लगाउँदै आइरहेका छन्। पार्टी विधानको खुल्लम खुल्ला उल्लङ्घन गर्दै एकलौटी र स्वेच्छाचारी शैलीमा पार्टी सञ्चालन गरेको आरोप उनलाई लाग्दै आइरहेको छ। आफू अनुकूल निर्णय लान्ने प्रवृत्तिका कारण पार्टीमा गुट असन्तोष टोलिँदै गएको छ। सुरुमा गुटगत राजनीति नगर्ने सार्वजनिक घोषणा गरेका लिग्देलले पछि आफ्नै पक्षधरहरूको समूह बनाएर पार्टीभित्र गुट सुदृढ पारेको र वरिष्ठ तथा अनुभवी नेताहरूलाई अपमानित गरिएको ठोस आरोप रहेका छन्।
सुझाव दिनेहरूलाई विरोधी ठान्ने मानसिकता राखेर कारबाहीमा उत्रिने प्रवृत्तिले पार्टीभित्रको लोकतान्त्रिक अभ्यास कमजोर भएको नेताहरूको ठम्माइ छ। यसबाहेक केन्द्रीय नेता नवराज सुवेदीमाथि पटक पटक राजीनामा दिन दबाब दिएको तथा आफू निकट गुटलाई खुला संरक्षण प्रदान गरिएको भन्दै लिक्देलको नेतृत्व शैलीप्रति गम्भीर प्रश्न उठाइएको छ। यी सबै घटनाक्रमले राप्रपाभित्र नेतृत्वको सशक्त आलोचना बढ्दै गएको र सङ्गठनात्मक एकता कमजोर बन्दै गएको सङ्केत गरेको छ। राप्रपाका आन्तरिक असन्तोष चुलिँदै जाँदा वरिष्ठ नेताहरूले आफूलाई भूमिकाविहीन बनाइएको गुनासो सार्वजनिक रूपमा गर्न थालेका छन्। पार्टीका महामन्त्री धवल शमशेर राणाले विधानले तोकेको जिम्मेवारी पाउनुपर्ने भए पनि आफूलाई पन्छाइएको गुनासो गर्दै अनुभवी नेता भए पनि भित्तैमा टाँस्ने शैलीबाट पन्छिन नसकेकोमा दुःख व्यक्त गरेका छन्। यसबीच राप्रपाका उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई अध्यक्ष लिग्देलले पार्टी हित विपरीत कार्य गरेको भन्दै पदमुक्त गरेका छन्। गिरीलाई उपाध्यक्ष मात्रै नभई केन्द्रीय सदस्यको जिम्मेवारीबाट समेत हटाइएको छ। गिरीले पार्टीभित्रको विवाद समाधानका लागि वैधानिक बाटो अपनाए पनि त्यसकै आधारमा आफूलाई राजनीतिक रूपमा किनारा लगाउने प्रयास गरेको प्रतिक्रिया दिएका छन्। यसले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको अब राजगद्दीमा फर्किने सपना चकनाचुर भएको छ। कतै लिग्देलले जनमानस जनसङ्ग्रह गरेर फेरि नारायणहिटी फर्काउँछन् कि भनेर आश गरेका लिग्देल यतिखेर भने चुपचाप बसेका छन्, किनकि राजावादी नै एक ठाउँमा आउन नसकेपछि उनको सपना तुइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक सक्रियता केही दिन यता निकै बढाए। उनको दौडधुपले नेपालको सत्ता समीकरणमा बदलाव आउने अनेकौं अड्कलबाजी राजनीतिक वृत्तमा चलेको थियो। पार्टीभित्र र बाहिर आफ्नो अस्तित्व कायम गर्न सङ्घर्षरत कोइराला आगामी 15औं महाधिवेशनमा पार्टी सभापतिको दावेदार समेत हुन्। उनी पार्टीगत कामका लागि भन्दै आफ्नो गसट बलियो बनाउने देश दौडाहामा निस्के पनि केही दिन अघि भने सत्ता राजनीतिक अलटफेर गर्ने उद्देश्यले नै राजनीतिक दौडधुप बढाएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति भण्डारीलाई समेत भेटेका थिए। सक्रिय राजनीतिमा पुनरागमन गरेर नेकपा एमालेको आन्तरिक राजनीतिक तरङ्गित बनाएकी भण्डारी र प्रचण्डसँग शेखरको भेटलाई निकै महत्त्व दिएर चर्चा गरिए पनि त्यसले कुनै परिणाम दिन भने नसक्ने बुझिएको छ। नेपाली काङ्ग्रेसमा संस्थापन सभापति शेरबहादुर देउवा पक्षले नचाहेसम्म सत्ता राजनीतिमा फेरबदल नहुने संसदीय अङ्क गणित छ। कोइराला पक्षमा रहेका पार्टी महामन्त्री गगन थापा समेत यति बेला उनीसँग सन्तुष्ट नरहेको चर्चा काङ्ग्रेस वृत्तमा चलेको छ। आफ्नो समूहसँग सत्ता समीकरण बदल्ने सांसद समेत नभएका कोइरालाको दौडधुपले सत्ता समीकरण बदल्न प्रभावकारी भूमिका खेल्न नसक्ने जानकारहरूको दावी छ। उता पूर्व राष्ट्रपति भण्डारीको पुनरागमन समेत एमालेमा निकै असहज हुने देखिएको छ। नेकपा एमालेको सचिवालय र पोलिट ब्युरोमा बैठक हुने विरुद्ध नै अधिकांश नेताहरू लागेपछि नेकपा एमालेमा आगामी यात्रा सुखद नहुने संकेत देखिएको छ। पार्टीभित्र कमजोर रहेका शेखरले माओवादी अध्यक्ष प्रचण्डले चाहेर मात्रै वर्तमान सत्ता समीकरण उलटफेर हुन सक्ने अवस्था छैन। उता एमालेमा पनि विद्याको पक्षमा समेत बलियो उपस्थिति नदेखिएपछि शेखर कोइरालाको दौडधुप निरर्थक साबित भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भारतको निमन्त्रणमा 2 दिने औपचारिक भ्रमणका लागि प्रधानमन्त्री केपी शर्मा ओली भदौ 31 गते नयाँ दिल्ली जाने भएका छन्। नयाँ सरकार बनेको 14 महिनापछि प्रधानमन्त्री ओलीको भारत भ्रमण तय भएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भदौ 31 गते नयाँ दिल्ली गएर भोलिपल्ट स्वदेश फर्किने गरी कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीबाट भारतको औपचारिक भ्रमण हुने तय भएको छ। केही दिनमा औपचारिक घोषणा हुन्छ, प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। भ्रमणको क्रममा समक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग औपचारिक भेटवार्ता गर्ने कार्यक्रम तय भइसकेको छ। पछिल्लो पटक प्रधानमन्त्री ओली र भारतीय समक्षी नरेन्द्र मोदी बीच गत अप्रिल 4 मा थाइल्यान्डको राजधानी ब्याङ्ककमा बिमस्टेक समिटका क्रममा साइडलाइन भेटवार्ता भएको थियो। त्यसअघि गत सेप्टेम्बर 23 मा अमेरिकाको न्युयोर्कमा भेटवार्ता भएको थियो। 2081 असार 31 गते काङ्ग्रेस एमाले बीच सरकार गठबन्धन बनेको लामो समयसम्म नेपालका प्रधानमन्त्रीबाट भारतको भ्रमण हुन सकिरहेको थिएन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मुलुकभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट देशभरका 11 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार शनिबार साँझदेखि परेको अविरल वर्षाका कारण 11 मुख्य राजमार्ग अवरुद्ध भएका हुन्। अवरुद्ध हुनेमा सङ्खुवासभा स्थित कोशी राजमार्ग, पाँचथर स्थित मेची राजमार्ग, पाँचथर स्थित तमोर कडी रोड सडक खण्ड, पाँचथर स्थित मध्य पहाडी लोकमार्ग रहेका छन्। त्यस्तै रसुवागढी पासाङ लामो राजमार्ग, बागलुङ स्थित कालीगण्डकी करिडोर, मुस्ताङ स्थित जोमसोम समान्थाङ सडक, रोल्पा स्थित शहीद राजमार्ग, रुकुम पश्चिम स्थित जाजरकोट डोल्पा भेरी करिडोर र बैतडी स्थित महाकाली राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएका छन्। त्यसैगरी काठमाडौँको टोखाबाट नुवाकोट जाने सडक खण्ड, बागलुङ नगरपालिका स्थित कालीगण्डकी करिडोर, बागलुङको गलकोट स्थित मध्य पहाडी लोकमार्ग, नवलपरासी पूर्व स्थित कालीगण्डकी करिडोर, रोल्पाको परिवर्तन गाउँपालिका स्थित शहीद राजमार्ग एकतर्फी सञ्चालन भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। दर्शक महानुभाव, रासोपा सुझाव दियो भनेर नरिसाए हुन्छ, माफ गर्नुहोला। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई थुनामुक्त गर्न अप्रत्यक्ष रूपमा रासोपा कार्यकर्तालाई दबाव अभियान चलाएका छन्। उनीहरूले त्यसका निम्ति सडकमा हस्ताक्षर सङ्कलनदेखि चन्दा समेत उठाउँदै आएका छन्। सरासरी भन्ने हो भने अदालती प्रक्रियालाई प्रभावित गर्ने प्रयास यतिखेर खुल्ले आम भइराखेको छ। सडकमा कोही कराउँदैमा अदालत प्रभावी हुन्थ्यो भने काठमाडौँ, कास्की, बुटोल, चितवन लगायतका जिल्लाले दोषी नरहेको भन्न नमिल्ने राही सहित धरोटी माग्दैन थिए होला। उनको पक्षमा आवाज उठाउने वकिलहरूलाई लछार पछार गर्दा अरू वकिलहरू उनी विरुद्ध बहस गर्न हचकिचाउँथे होलान्। अहिलेको हस्ताक्षर सङ्कलन पनि अदालतलाई असर गर्ने खेलोमेलो हो, तर यस्तो हरकतले अदालत प्रभावित हुँदैन। प्रमाण खोज्ने अदालतले व्यक्तिको प्रभाव र हैसियतका आधारमा कसैलाई ठुलो र कसैलाई सानो व्यवहार गर्दैन। चोरलाई चोर नै भन्छ, त्यसै अनुकूल व्यवहार गर्छ भन्ने आम मान्यता छ। ब्यानरमा राजनीतिक प्रतिशोध लेखे पनि लामिछाने अदालतको आदेशले थुनामा परेका हुन्। न भूतो न भविष्यति खाले काण्ड घटाएका उनले भिडको बलमा आफूले गरेका अपराधबाट उन्मुक्ति पाउने जुन सोच राखेका छन् त्यो झनै घातक छ। यसअघि अदालत नरम हुँदा नागरिकता प्रकरणमा उन्मुक्ति पाए। दोहोरो राहदानी सम्बन्धी मुद्दा पनि तत्काल सरकारले चलाएन। यी प्रकरणमा संसदीय अङ्कगणितको बलले मात्रै उनी बजारमा हिडुल गर्न सकेका हुन्। नभए त दोहोरो नागरिकताले धेरैलाई ठाउँको ठाउँ ढालेको छ। नागरिकतामा एक दुई अक्षर केरमेट गर्दा पनि जेल भोग्नेको संख्या हजारौं छ। त्योभन्दा ठुलो भुल गर्दा पनि लामिछानेलाई उन्मुक्ति दिएको देख्दा अदालत साँच्चै कमजोर नै भएको महसुस जो कोहीले पनि गरेको अवस्था थियो। राजनीतिक प्रतिशोधका आधारमा लामिछाने थुनिएको नभएर रूपन्देही जिल्ला अदालतले मागेको 1 करोड धरुटी बढी भयो, त्यसलाई घटाइ पाऊँ भन्दै उनी आफै पुनरावेदनमा गएपछि बल्ल थुनामा परेको जगजाहेर छ। पुनरावेदनमा नगएको भए सम्भवतः जेल बाहिर रहेर मुद्दाको पूर्वपक्ष गरिरहेका हुन्थे। सरकारी वकिलले त थुनामा राख्नुपर्छ भन्दै पुनरावेदन गर्ने भ्याएका थिएनन् वा चाहेका थिएनन्। तल्लो तहको अदालतले गरेको आदेशलाई सच्याउने काम मात्र उच्च अदालतले गरेको हो। यस्तो तथ्य जगजाहेर हुँदै हुँदा राजनीतिक प्रतिशोधका आधारमा थुनिएको भनेर अदालतको मानहानि गर्ने जुन काम भएको छ त्यसमा अदालत पनि गम्भीर हुन आवश्यक छ। अदालत मार्फत राजनीतिक प्रतिशोध लिएको भनी आरोप लगाउनेहरूलाई पनि कानुनी दायरामा ल्याउन जरुरी छ। अन्यथा आफू अनुकूल फैसला नहुँदा न्यायमूर्तिहरूलाई हिलो छ्याप्ने र दागा धर्नेहरूको लाभा लस्कर भोलि सडकमा छपक्कै नहोला भन्न सकिन्न। उच्चको आदेशपछि गैरकानुनी थुनामा राखिएको भन्दै लामिछाने आफै सर्वोच्च अदालत पुगेका हुन्। सर्वोच्चले उच्चको आदेशलाई सदर गरेपछि भने अदालत र न्यायाधीशबारे स्वच्छ र स्वस्थ आलोचनाको अपेक्षाको सीमारेखालाई नाग्न थालिएको अवस्था छ। त्यसो त सत्तामा हुनेहरू जनताप्रति गम्भीर नबनेको, सर्भिस डेलिभरीमा ध्यान नदिएको अवस्थालाई मौकाका रूपमा क्यास गर्ने क्रम पनि बढ्दछ। नतिजा स्वरूप बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेहरू चम्किरहेका छन्। ड्राइभर शम्भु मरेको ठाउँमा अरू व्यक्ति जोडिएको हुन्थ्यो भने, शालिग्राम बुढासोनी आत्महत्या प्रकरणमा अरू कुनै पात्र मुछिएको हुन्थ्यो भने के तत्कालीन आइजिपी सर्वेन्द्र खनाल झन्डा हल्लाउँदै आफ्नै हिरासतमा रहेका अभियुक्तलाई भेट्न जान्थे? ठगचोर डाका वा बदमासहरूको हौसला र उत्साह त्यत्तिकै बढ्दैन। हर्क साम्पाङले पनि पानीकै नाममा बारम्बार अनेकन फन्डा गर्दा पनि उन्मुक्ति पाउने वातावरण बन्दैन। जनता विचित्रका हुन्छन्। झापा जस्तो क्रान्तिकारीको जिल्लाबाट पुहातु चौधरी, काठमाडौँबाट नानी मैया दाहाल, विमल मान सिंह र पद्मरत्न तुलाधरले जितेका विगत पनि हामीसँग ताजै छन्। तर यस्तो मत सधैँ कायम हुँदैन। सत्ताको मियो समातेर बसेकाहरूले आफ्ना गलत हरकतमाथि लगाम लगाउने हो भने यो अवस्था स्वात्तै घट्छ। इलाममा रासोपा उम्मेद्वारको जमानत जफत भएकै हो। रूपन्देहीमा हुन लागेको उपचुनावमा पनि यिनले फन्डै गर्ने हुन्। जनताको सेन्टिमेन्ट क्यास गर्ने दाउमा यस्ता क्रियाकलाप निरन्तर हुँदै गर्छन्। भिडको बलमा अपराध ढाकछोप गर्ने र उन्मुक्ति खोज्ने चलन नेपालमा पुरानै हो। अहिले खेतीको सिजन छ, तर मल र बिउ सहजै पाइन्न। युवालाई रोजगारी छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको छ, तर त्यसैमा महिनाको 3-4 लाखसम्म तलब खानेहरू 2 दर्जन जति राखेर अरूलाई हेरेको हेरे बनाइएको छ। एसडीमा आफ्नो प्रयत्नले 42बाट 62% रिजल्ट ल्याएको भ्रम छरिएको छ। 2079को चुनाव नतिजामा पछि पर्दा पनि कहाँ कस्तो कहाँ त्यस्तो हो र? पपुलिस्ट भोटमा त हामी नै माथि छौँ भन्दै आत्मरति लिनेहरूको झुन्डले सत्ता घेरिएको छ। यस्तै कुराबाट फण्डाबाजले चलखेलको मौका पाउने हुन्। यति कुरा बुझेर सरकार जनतालाई प्रदान गर्ने सेवामा सुधार ल्याउन अग्रसर हुनुपर्छ, नत्र 84को चुनावमा पपुलिस्ट भोटको दावी गर्ने परम्परावादी दल विरुद्ध जनताले चौकामा छक्का नहाल्लान् भन्न सकिँदैन। बेलैमा सुध्रेर आफ्नो गल्तीको ढाकछोप नगरेर भ्रष्टलाई थुनेर ठगहरूलाई जेल हालेर यो सरकारले सुशासन ल्याउन सकेन भने देश अब कहाँ पुग्छ भन्ने चासोको विषय बन्नेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशका धेरै ठाउँमा वर्षा, आज र भोलि उच्च सतर्कता अपनाउन मौसमविदको आग्रह। देशका विभिन्न ठाउँमा पानी परिरहेको छ। गैराती पूर्वका धेरै ठाउँ, काठमाडौँ उपत्यका र पश्चिमका कास्की, लमजुङ, पर्वत लगायतका जिल्लामा पानी परेको हो। सुनसरीको सार्दु खोला, मदन भण्डारी राजमार्ग जलमापन केन्द्रमा जलसतहले खतराको तह पार गरेको छ। त्यस्तै इलामको माई खोला, देउमाई चिसापानीमा जलसतहले सतर्कता तह पार गरेको छ। पर्वतको मोदी खोला जलमापन केन्द्रमा जलसतह सतर्कता तह पास पास रहेको छ, तर बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र आसपास बसोबास गर्ने र नदी किनार भई यात्रा गर्नेलाई सतर्कता अपनाउन समेत मौसम विभागले आग्रह गरेको छ। त्यस्तै कास्कीको लुम्लेमा ठूलो वर्षा भएको छ। त्यस्तै लमजुङको भुजुङ क्षेत्रमा हल्कादेखि मध्यम वर्षा मापन भएको छ भने खोलाहरूमा बहाव बढ्न सक्ने जोखिम छ। सिन्धुपाल्चोकको गोमथ्याङ र बाह्रबिसीमा मध्यम वर्षा मापन भएको छ। ती क्षेत्रहरूबाट बहने खोलामा आकस्मिक बाढीको जोखिम रहेको छ। झापाको चन्द्रगढी अनार मणिमा मध्यमदेखि ठूलो वर्षा भइरहेको छ। कन्काई र मैनाचुली जलमापन केन्द्रमा जलसतह सतर्कता तह आसपास छ। कन्काई, मेची, वेरेङ, निन्दा लगायतका खोलाहरूमा बाढी र होचा भागमा डुबानको सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ती क्षेत्रमा आज उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। ओखलढुङ्गा, खोटाङ, धनकुटा र आसपासका क्षेत्रमा पनि मध्यमदेखि ठूलो वर्षा मापन गरिएको छ। ससाना खोलामा आकस्मिक बहाव र पहिरोको उच्च जोखिम बढेको छ। मौसमविद प्रतिभा मानन्धरका अनुसार सक्रिय मनसुनी प्रणालीका कारण आज पूर्वी नेपालदेखि लुम्बिनीसम्म र भोलि पश्चिमी नेपालमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। आज राति र भोलि ती क्षेत्रमा उच्च सतर्कता अपनाउन समेत मौसम विभागले आग्रह गरेको छ। नदी किनार, होचा भाग र पहाडी क्षेत्रका बासिन्दालाई सतर्क रहन तथा आज र भोलि विशेष गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग र बुटोल नारायणगढ सडक खण्डमा यात्रा नगर्न समेत विज्ञले सुझाव दिएका छन्। देशका अरू ठाउँमा पनि पानी परे पनि मध्य प्रदेशमा भने उल्लेखनीय वर्षा नहुने अनुमान छ। भोलि राति वा पर्सि मंगलबार बाददेखि मात्रै देशभरको मौसम क्रमशः खुल्ने पूर्वानुमान गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्या भण्डारीको राजनीतिक पुनरागमनसँगै वामपन्थी एकताको विषयले पनि नयाँ चर्चा पाएको छ। यद्यपि भण्डारी आफूले अहिलेसम्म औपचारिक रूपमा वामपन्थी एकताको लागि पहल गर्छु भनेर भनेकी छैनन्। यद्यपि उनले भावी अध्यक्ष बन्नका लागि इच्छा व्यक्त गरेको चाहिँ देखिन्छ। त्यसैले उनको पुनरागमनको चर्चाले मात्रै वामपन्थी एकता हुने वा नहुने भन्नु अहिले हतार हुन्छ। उनको आगमनले मात्रै गठबन्धनमा तत्काल कुनै ठोस प्रभाव पार्छ भनेर ठोकुवा गर्न सकिने अवस्था छैन। वास्तवमा नेपालको राजनीतिमा भविष्यवाणी गर्न पनि गाह्रो छ, किनभने अहिले गठबन्धन वामपन्थी बीच मात्रै नभएर वामपन्थी र गैर वामपन्थी बीच पनि भइरहेको छ। त्यसैले 2084मा कस्तो गठबन्धन बन्छ भनेर अहिले नै अनुमान लगाउन सकिन्न। चुनावको बेला काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी, माओवादी एमाले, राप्रपा, काङ्ग्रेस मधेवादी जस्ता सबै खाले दलहरूको बीचमा गठबन्धन भइसकेका छन्। यसपटक पनि सबै वामपन्थी सम्भावनाहरू कायम नै रहेका छन्। यदि पार्टीका महाधिवेशनहरूबाट नयाँ र फ्रेस अनुहार नेतृत्वमा आयो भने एकताका लागि अलि अनुकूल वातावरण बन्न सक्छ। विगतमा पनि केही वाम एकता सफल भएका छन्, जस्तै 2047 सालमा माले र मार्क्सवादी बीचको एकता वा 2065 सालमा माओवादी र एकता केन्द्र मसाल बीचको एकता। त्यसैले वामपन्थीहरू बीचमा सहकार्य अथवा एकता हुन नसक्ने म देख्दिनँ। यो विषय नेतृत्वमा हुने परिवर्तनमा धेरै हदसम्म निर्भर रहन्छ। प्रचण्ड र ओलीको बीचमा त्यस्तो विश्वास स्थापित हुन धेरै गाह्रो छ, किनभने उनीहरूले एकचोटि पहिला चुनाव मिलेर लडे, त्यसपछि पार्टी नै एकीकरण गरे। त्यो आम पार्टी पंक्तिमा छलफल गरेर भन्दा पनि दुईजनाको बीचको वार्ताले भएको थियो। त्यसैले त्यो एकता भने समय कायम रहेन। उनीहरूबीच पटक पटक गठबन्धन बन्ने र टुट्ने क्रमले गहिरो अविश्वास पैदा भएको छ। यस्तो पृष्ठभूमिमा यी दुई नेता रहेसम्म एकताको सम्भावना लगभग असम्भव देखिन्छ। यी दुवै पार्टीमा नेतृत्व परिवर्तन भयो भने मात्र केही सोच्न सकिएला। प्रचण्ड र ओली बीचका ओलीका बीचमा फेरि विश्वास स्थापित भएर एकता हुनु स्यालको सिङ पलाउनु जस्तै हो। अब नेतृत्व परिवर्तन भयो र त्यस्तो परिवर्तित नेतृत्वले एकताका लागि पहल गर्दा योभन्दा अलि अनुकूल हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ एकता हुन सक्छ अथवा एकता नभए पनि सहकार्य मोर्चा आदि हुन सक्छ। यद्यपि विद्या भण्डारीको पुनरागमनको कुरा अझै काल्पनिक छ भने माओवादीभित्र जनार्दन शर्माले तत्कालीन पार्टी नीतिलाई आफ्नो व्याख्या अनुरूप मोड्न सक्ने सम्भावना खासै देखिँदैन। यी घटनाहरूले तत्कालीन वामपन्थी आन्दोलनको दिशा परिवर्तन गर्नेछ भन्ने आधार कमजोर छ। नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूलाई वाम कोट अनकोट वामपन्थी भनेर स्वीकार गरिएको छ, तर उनीहरूको स्कुलिङ फरक छ। माओवादीहरू 10 वर्ष जनयुद्ध लडेर आए। नेपाल एमालेको आफ्नै इतिहास छ। यिनीहरूको वर्ग आधार उस्तै उस्तै भए पनि हुर्काई र शक्ति आर्जन गर्ने बेस भने फरक फरक भएको हुनाले समूहगत हितहरू पनि फरक फरक छन्, समूहगत स्वार्थहरू पनि फरक फरक छन्। यसमा नेतृत्वको व्यक्तिगत इगो पनि फरक छ। नेपालका वामपन्थी दलहरूमा वैचारिक र व्यक्तिगत स्वार्थ मिसिएको छ। पहिलो वामपन्थी विचार मार्क्सवादको भविष्य उज्जवल छ, तर नेपालका वर्तमान कम्युनिस्ट पार्टीहरूको भविष्य चुनौतीपूर्ण छ। दोस्रो पार्टीहरू बीच फरक फरक स्कुलिङ वैचारिक प्रशिक्षणबाट हुर्किएको लामो इतिहास छ, जसले सैद्धान्तिक दूरी बढाएको छ। तेस्रो, यसमा नेताहरूले व्यक्तिगत इगो र समूह स्वार्थ पनि जोडिएको छ। उनीहरूले आफ्नो वर्गीय चरित्र बदलेका छन् र सुशासन तथा डेलिभरीमा कमजोर देखिएका छन्, जुन आजको मुख्य समस्या हो। सबै कम्युनिस्ट पार्टीमा सधैँ एउटै नेता मात्र नेतृत्वमा छन् भन्ने पनि होइन। कम्युनिस्ट पार्टीको इतिहास हेर्दा पुष्पलालदेखि मनमोहन, केशरजङ हुँदै नेतृत्व फेरिएको छ। 2006 सालमा नेकपाको संस्थापक पुष्पलाल थिए। 2010 सालको पहिलो महाधिवेशनबाट मनमोहन अधिकारी आए। त्यसको 3-4 दिनपछि केशरजङ रायमाझी आए। केशरजङ नेतृत्वमा आएको 5 वर्षमा तुलसीलाल अमात्य आए। यता मालेतिर हेर्नुभयो भने सुरुमा महासचिव सीपी मैनाली भए, त्यसपछि झलनाथ खनाल भए, अनि मदन भण्डारी भए, माधव नेपाल भए, फेरि झलनाथ भए, केपी ओली भए। यस्तो परिवर्तनको श्रृङ्खला पनि छ। एउटै मात्र चरित्र हेरेर कम्युनिस्टको यस्तो भनिहाल्नु हतार होला। नेकपा एमालेमा पनि नेतृत्व परिवर्तनको लामो श्रृङ्खला छ। अहिले जो लामो समयदेखि नेतृत्वमा छन् उनीहरू एउटा विशेष आन्दोलनको कालखण्ड जस्तै पञ्चायत विरोधी आन्दोलन वा जनयुद्धबाट स्थापित भएका हुन्। त्यो आन्दोलनको विरासत र त्यसको धङधङ्गी वा ह्याङ ओभर बाँकी रहेकाले उनीहरूलाई तत्काल विस्थापित गर्न नसकेको जस्तो देखिएको छ। यसमा अर्को एउटा कारण पनि छ। आन्दोलनको बेलामा निर्माण भएको नेतृत्व जुन हुन्छ त्यस्तो नेतृत्व थोरै विशिष्ट ज्ञान, क्षमता र योग्यताले निर्माण हुने होला। जस्तो प्रचण्ड र मोहन विक्रमलाई हेर्नुभयो भने त्यति बेला उनीहरू आन्दोलनबाट स्थापित थिए। प्रचण्डकै कुरा गर्दा 2064 सालमा नेतृत्वको विषयमा प्राय विवाद थिएन। भित्रभित्रै बाबुराम भट्टराईले प्रचण्डलाई वैचारिक रूपमा च्यालेन्ज पनि गरेका हुन्। पछि उनी जस्तै च्यालेन्ज गर्नेहरू च्यालेन्ज गरेर पनि विस्थापित गर्न नसकेपछि आफै विस्थापन भएर गए। च्यालेन्ज अहिले पनि भइराखेको छ, तर ऐतिहासिक प्रक्रियाको धङधङ्गै बाँकी रहेको हुनाले तत्काल विस्थापित नभएको हो। यही कारणले लामो समय नेतृत्वमा बस्ने रोग देखिएको हो। अहिले भइरहेका कम्युनिस्टहरू र कम्युनिस्ट पार्टीहरूको भविष्य के हुन्छ भन्ने प्रश्न छ। नेपालका कम्युनिस्टहरूको आन्दोलन गरेर शक्ति आर्जन गर्ने तहबाट विकसित भइसकेपछि समाजको सबै वर्गको प्रतिनिधित्व गर्न सक्छौँ भन्ने दाबीसहित पुँजीवादीहरूको पनि साथ लिइरहेका छन्। एमाले र माओवादीले त्यो क्यापिटलिस्टिक क्लासको पनि प्रतिनिधित्व गर्छन्। अलिअलि यिनीहरूले वर्किङ क्लासको हो भनेर दाबी पनि गरिरहेछन्। त्यो सबैको प्रतिनिधित्व गर्ने खालको यिनीहरूको शैली र चरित्र छ। यसले गर्दा यिनीहरूको भविष्य अन्धारो नदेखे पनि यिनीहरूले आफूलाई सुधार गर्नुपर्ने हुन्छ। खास गरी सरकारमा हुँदा र राज्य सञ्चालन गर्दा दिने डेलिभरीमा र भ्रष्टाचार नियन्त्रणको विषयमा तथा सामाजिक र आर्थिक रूपान्तरणमा खेल्ने भूमिकामा यिनीहरू कमजोर छन्। यही कारणले मार्क्सवादी आन्दोलन र वामपन्थी आन्दोलन पनि बदनाम भइराखेका छन्। समाजवादी क्रान्तिको नाममा अर्को नयाँ पार्टी बनेर हुर्किने सम्भावना न्यून देखिन्छ। बरु यिनै भइरहेका पार्टीहरू मर्ज हुने, नयाँ नेतृत्व आउने वा खुम्चिने जस्ता प्रक्रिया हुन सक्छन्। तर नयाँ क्रान्तिकारी पार्टी बनेर त्यसले देश रूपान्तरण गर्ने सम्भावना आगामी 15-20 वर्षसम्म छैन। लेफ्टहरूको अर्को पार्टी बनेर शक्ति आर्जन गर्ने सम्भावना कम छ। बरु भइरहेकाहरूको मर्ज हुँदा शक्तिको पुनरागमन, पुनर्जागरण र पुनर्निर्माण अथवा पुनरुत्थान हुन सक्छ। बरु स्थापित दलहरूको ठाउँमा नयाँ पपुलिस्ट शक्ति आउने सम्भावना चाहिँ देखिन्छ। 2046 सालको आन्दोलन अथवा 62-63को जनआन्दोलनको नेतृत्व गरेर स्थापित भएका कम्युनिस्टहरू यिनीहरूको ठाउँमा अर्को पपुलिस्ट फोर्स आयो भने त्यो बेग्लै कुरा हो। त्यस्ता शक्तिले 20-30 वर्ष विस्थापित गर्ने सम्भावना आफ्नै ठाउँमा छ। वामपन्थीहरू वामपन्थी भइरहेको भए पुग्थ्यो। यिनीहरूले वामपन्थी हुनु भनेको वर्किङ क्लासको अथवा उत्पीडित जाति समुदाय वर्ग त्यसको पक्षमा काम गर्दै नेपालको उत्पादन शक्तिलाई लिबरेट गर्ने हो। उत्पादन शक्तिलाई लिबरेट गर्ने भनेको अहिले क्यापिटलिस्ट डेभलपमेन्टतिर जानु हो। त्यसको निम्ति जतिसक्दो धेरै बाटो खुला गर्ने, वातावरण बनाउने, त्यसका लागि चाहिने ऐन कानुन नियमहरू जे जे चाहिन्छ त्यो बनाउने, राज्य संयन्त्रलाई चाहिँ अलि सुशासनयुक्त बनाउने र उत्पादनमुखी बनाउने गरेको भए पुग्थ्यो। त्यहाँभन्दा बढी केही गर्नु पर्दैन थियो। उनीहरूले यति पनि गर्न सकेनन्, त्यही भएर समस्या बढ्दै गएको छ। पछिल्लो समयमा भएका वामपन्थीहरू यतिखेर नमिल्दा पनि समस्या आइरहेको छ, किनकि सबै राजा महाराजा बन्न खोजेपछि यतिखेर वामपन्थीहरू पछि धुर्बिस्कित भएका छन्। नेपाल कम्युनिस्ट पार्टी बनेको माओवादी र एमाले गठबन्धन बनेर बनेको कम्युनिस्ट पार्टी एकाएक छिन्न भिन्न भयो। आफ्नै स्वार्थका कारण यिनीहरू अलग अलग भए। जनताले ठुलो आशा गरेका थिए, किनकि देशमा अब केही हुन्छ, कम्युनिस्टहरू एकता गरेपछि देशमा केही हुन्छ भन्ने थियो। तर केपी शर्मा ओलीले आफ्नो दम्ब छाडेनन्, संसद विघटन गरिदिए र आफ्नो पार्टी समेत फुट्न पुग्यो। माधव कुमार नेपाल अलग भए, प्रचण्ड अलग भए, जसको क्षति अहिलेसम्म बेहोर्नु परेको छ, किनकि एमाले सबैभन्दा ठुलो शक्ति थियो, अहिले दोस्रो स्थानमा खुम्चिनु परेको छ। माओवादीको पनि आफ्नै विरासत र अस्तित्व थियो होला, एकीकृत समाजवादी त राष्ट्रिय दल समेत बन्न सकेन।